आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको र टप एनजिओले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जसले नेपालका विभिन्न जिल्लाहरूको लागि गरेर 11 जना कर्मचारीहरू मागेको छ। यसरी एउटै अर्गनाइजेसनमा धेरै सङ्ख्यामा कर्मचारी मागिनु भनेको एकदमै राम्रो मानिन्छ, किनकि त्यहाँनिर इन्ट्री हुने सम्भावना अलिकति बढी हुन्छ, सहज हुन्छ। कुन अर्गनाइजेसन हो, के के पोजिसन छन्, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, के के डकुमेन्ट चाहिने, यी सबै विषयवस्तुको बारेमा हामी छलफल गर्छौँ। र यो सबै कुरा थाहा पाउनलाई हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एटलिस्ट कमेन्टमा आफ्नो जिल्लाको नाम लेख्नुहोला। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो, अथवा सिभी कभर लेटरसँग सम्बन्धित कुनै क्वेरिजहरू सोध्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। सँगसँगै हाम्रो वेबसाइटमा गएर पनि हाम्रा डिटेलहरू, हामीले बनाएका फर्मेटहरू, हाम्रो बारेमा हजुरहरूले बुझ्न सक्नुहुन्छ। म वेबसाइटको लिङ्क पनि यो भिडियोको तलपट्टि चाहिँ राख्छु। र यो सबै कुराको जानकारी गराउँदै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ वुमेन्स रिहेबिलिटेसन सेन्टर ओरेक नेपाल रहेको छ। यो ओरेक नेपाल भनेको एउटा नेसनल लेभलको एनजिओ हो, जसले जुन चाहिँ महिलाहरूद्वारा महिलाहरूकै हक अधिकार संरक्षण प्रवर्धन गर्नका निम्ति इस्ट्याब्लिस भएको एउटा नेसनल लेभलको टप अर्गनाइजेसन हो, जसले महिलाहरूको भनौँ न इकोनोमिक इम्पावरमेन्ट, अवेरनेस र महिलाहरूका राइट्सका कुराहरू होइन, यी र यस्तै विषयवस्तुहरूमा यसले काम गर्छ। विशेष त यसले नेपालका धेरै जिल्लाहरूमा काम गर्छ, खास गरी मोरङ, सुनसरी, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, दाङ, कैलाली, रुकुम, सँगसँगै अहिले पछिल्लो समयमा चाहिँ नि यसले आफ्नो थपेका जिल्लाहरूमा रूपन्देही, कपिलवस्तु, कञ्चनपुर, जाजरकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक होइन, सप्तरी लगायतका जिल्लाहरू चाहिँ रहेका छन्। यसको सेन्ट्रल अफिस चाहिँ ललितपुरमा छ। र अहिले यो अर्गनाइजेसनलाई डिस्ट्रिक्ट कोअर्डिनेटर चाहिएको छ दुईजना, यो चाहिँ धनुषाको लागि एकजना र सर्लाहीको लागि एकजना। र यसमा अप्लाई गर्नलाई के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ अनि भनौँ न हामीले यसमा कस्तो कामहरू गर्नुपर्छ भनेर थाहा पाउनलाई हजुरहरूले यो लिङ्कमा टच गरेर डिटेल कुरा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको आउटरिच कोअर्डिनेटर दुईजना, सर्लाही र सुनसरीको लागि एक एकजना रहेको छ र यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको साइकोलोजिकल काउन्सिलर 7 जना मागेको छ, यो चाहिँ सर्लाही, धनुषा, मोरङ, सुनसरी र उदयपुरको लागि रहेको छ र यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। अब सबै तिनवटै पोजिसनको जेडी हामी हेर्न सक्दैनौँ, किन भन्दा भिडियो एकदमै लामो हुन्छ। हामी एउटाको चाहिँ हेर्छौँ, जसमा हामी यसमा टच गरौँ र यसले के के भनेको छ त्यो कुराहरू हामी हेर्छौँ है त। ल, यो मेलमिलापकर्ता भनेको रहेछ पद, विभाग कार्यक्रम अनि प्रतिवेदन कार्यक्रम, स्वीकृत कार्यक्रम संयोजक। स्थान सर्लाहीमा एकजना, धनुषाको लागि एकजना, मोरङको लागि एकजना, सुनसरीको लागि एकजना र उदयपुरको लागि 3जना चाहिँ चाहिएको रहेछ। हजुरहरूले यो हेर्न सक्नुहुन्छ। अब मुख्य जिम्मेवारी के हुन् भन्ने बारेमा यहाँ लेखिएको छ होइन। लैङ्गिक विभेदमा परेका महिलाहरूलाई उनीहरूलाई सपोर्ट गर्ने, किशोर किशोरहरूलाई सपोर्ट गर्ने, मनोसामाजिक परामर्शहरू दिने भन्ने कुरा रहेछ। अनि योग्यता के चाहिन्छ त नि भन्दा नेपाल सरकारको स्वीकृत मान्यता प्राप्त शैक्षिक संस्थाबाट उच्च शिक्षा तथा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको भनेको +2 गरेको भए हुँदो रहेछ र यो 6 महिनाको चाहिँ मनोसामाजिक तालिम चाहिँ लिएको हुनुपर्दो रहेछ भन्ने कुराकानी छ। यो हजुरहरूले आफै यसरी हरेकको चाहिँ डिटेल कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। र अब हामीले यसमा अप्लाई गर्नलाई के हुन्छ त प्रोसेस भन्दा र यसका केही भ्यालुहरू छन्, जुन अकाउन्टेबिलिटी होइन, इन्टरेक्सनली इम्पावरमेन्टको कुरा, सोसल जस्टिस, इन्क्लुसिभको कुरा, सबै कुराहरूलाई हामीले मान्नुपर्छ। यसमा अप्लाई गर्नलाई हामीले धेरै कुराहरू केही पनि चाहिँदैन। 28 डिसेम्बरभित्र हामीले हाम्रा डकुमेन्टहरू चाहिँ पठाइसक्नुपर्छ। Send cover letter and CV है।
अपडेट सिभी र कभर लेटर चाहिँ तयार गरेर हामीले यो इमेल ठेगानामा vacancy@orecnepal.org, फेरि गरेँ vacancy@orecnepal.org मा हजुरहरूले आफ्ना डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।